हामीले भन्यौँ नेपालमा हामीले ग्यासको चाहिँ अनुसन्धान गर्छौँ, त्यसको खानी खोज्छौँ भन्दाखेरि आजै मात्र 80 अर्ब घनमिटरभन्दा बढीको ग्यास हामीले दैलेखमा त्यति छ भन्ने अनुमान छ र अरू तिनवटा पनि खानी छ, त्यो झन्डै 50 वर्षसम्म नेपाललाई पुग्न सक्छ भन्दाखेरि अब त्यसलाई हामीले अझ अगाडि बढाउँछौँ।
त्यो अन्डा
त्यो हाम्रो इनिसिएसनमा भएको थियो, हामी गभर्मेन्टमा हुँदा हाम्रो प्रधानमन्त्रीको इनिसिएसनमा भएको थियो। त्यसैले नेपाललाई यी कुराहरू भनेको नेपाललाई आत्मनिर्भर बनाउने र नेपाललाई साँचो अर्थमा स्वतन्त्र बनाउने।
भनेपछि त्यो सबैभन्दा अथवा त्यसको वातावरण
मैले तपाईँलाई किन यो कुरा भनेको भन्दाखेरि अहिलेको हेर्नुहोस्, भइरहेको विश्व व्यवस्था भत्किरहेको र ठुला ठुला देशले पनि आफूभन्दा ठुला देशको अगाडि झुक्नु परेको अवस्था छ।
त्यस्तो
जस्तो उदाहरणको लागि ट्रम्पले 50% ट्यारिफ लगाउँछु भन्नासाथ इन्डियाले रसियासँग चाहिँ म तेल खरिद रोक्छु भनेर भन्यो भन्ने कुरा आइरहेछ।
बाहिर।
नयाँ एग्रिमेन्ट, बिजनेस एग्रिमेन्टमा जाँदाखेरि त एउटा अब जबकि इन्डिया आफै साउथ एसियामा एउटा रिजनल पावर हो, म अब राइजिङ पावर हुँ वर्ल्डको भनेर भनिरहेछ होइन। अब इकोनोमिकल्ली पनि राइज भइरहेछ, जनसङ्ख्यामा त अहिले नम्बर 1 नै हो, भूगोलमा पनि ठुलो देश हो भन्दाखेरि त्यस्तो देशले पनि कतिपय कुरा चाहिँ अमेरिकाको प्रेसरमा मान्नु परेको हामी देख्छौँ। भन्दाखेरि इकोनोमिक इन्ट्रेस्टले धेरै कुराहरूलाई अहिलेको संसारमा सबैको त्यही देख्छौँ हामी। इन्डिया र युरोपियन युनियनको बिचमा भएको एग्रिमेन्टलाई हेर्नुहोस्, इन्डिया र चाइनाको बिचमा भएको एग्रिमेन्टलाई हेर्नुहोस्, यी सबै कुरा हेर्दाखेरि इकोनोमिक इन्ट्रेस्ट चाहिँ एकदम पावरफुल भएर आइरहेछ आर्थिक विकास। त्यसैले स्वाभाविक रूपमा यो एजेन्डा पनि हाम्रो ध्यानमा छ र हामीले किन चाहिँ यो उत्तरतिरको बाटो खोल्नुपर्छ भनेको भन्दाखेरि हाम्रो औद्योगिक विकासको लागि भारतसँग मात्र पारवहनमा भर पर्दा धेरै अप्ठ्यारोहरू फिल गऱ्यौँ। आजै पनि चरणजीलाई अझ थाहा होला, 4-5 महिना भइसक्यो हामीलाई चाहिँ हाम्रो कच्चा पदार्थ जे हामीले बाहिरबाट मगाएको थियौँ त्यो इन्डियाबाट आइपुग्नु पर्ने हाम्रो यो ड्राई पोर्टहरूमा आइपुगेको छैन टाइममा भनेर बिजनेस कम्युनिटीको कम्प्लेन छ। अब यस्तो कुराले त हाम्रो इन्डस्ट्रीलाई, हाम्रो उद्योगहरूलाई त बलियो बनाउँदैन। त्यसैले हाम्रो उद्योगहरूलाई कसरी बनाउने, हाम्रो इकोनोमीलाई कसरी बलियो बनाउने भन्ने कुरा पनि स्वाभाविक रूपमा हामी हाम्रो मेनिफेस्टोमा चर्चा गर्छौँ। त्यसैले यो बिलाएर जाने कुरा मात्र होइन, तर समस्या के भएको छ भनेदेखि हाम्रो अब हामीले एकलौटी मेजोरिटीको गभर्मेन्ट कुनै पनि पार्टीले राम्ररी चलाउन नपाएको अवस्थामा चाहिँ आफ्नो मेनिफेस्टो किन इम्प्लिमेन्ट गरेनौ, त्यो कार्यान्वयन किन गरेनौ भनेर सोद्धाखेरि चाहिँ त्यो एउटा चाहिँ अलिकति मैले यो कारणले पाइनँ भनेर उनीहरूले भन्ने ठाउँ चाहिँ छ। तर मेनिफेस्टो भनेको चाहिँ त्यो मात्र होइन। त्यसैले मैले भने हामी विगतका कुराहरू अलिकति चर्चा गर्छौँ, जे हामीले गरेका थियौँ त्यो कुरामा हामी अगाडि बढ्नैपर्छ। नेपालको राष्ट्रियतालाई बलियो बनाउन, नेपाललाई, किनभने तपाईँको स्वतन्त्रता भनेको अब अहिलेको युगमा आएर राजनीतिक स्वतन्त्रता मात्रै होइन कि तपाईँको आर्थिक स्वतन्त्रता पनि।